महिला र पुरुषमध्ये कसले बढी सरी भन्छन् होला? अनि तपाईले दिनभरमा कति पटक सरी वा माफ गर्नुहोस् भन्नुहुन्छ?
Extreme Energy Drink.
कहिले याद गर्नुभएको छ? तपाईको मनमा पक्कै एउटा उत्तर आइसक्यो होला। तपाईले सोच्नु भएको महिला र पुरुषमध्ये कसले बढी सरी भन्छन् होला भन्ने प्रश्नको उत्तर के थियो? अध्ययनहरूले भने पुरुषको तुलनामा महिलाहरू धेरै बढी सरी भन्ने गरेको देखाएको छ। अझ कतिपय अवस्थामा त गल्ती नै नहुँदा पनि उनीहरू माफी मागिरहेका हुन्छन्। तर यस्तो किन हुन्छ त? आउनुहोस् आज हामी यसै विषयमा कुरा गरौँ। विज्ञहरूका अनुसार महिलाहरू प्राय त्यस्ता कुराहरूमा पनि माफी मागिरहेका हुन्छन् जहाँ माफी माग्नुपर्ने कुनै कारण हुँदैन। तर किन महिलाहरू पुरुषको तुलनामा धेरै माफी माग्छन् होला त? के पुरुषले पनि बढी माफी माग्नुपर्ने हो? मनोवैज्ञानिक स्टिफन हिन्सका अनुसार यसको पछाडि समाजले महिलाहरूमाथि सानैदेखि थुपार्ने गरेको असम्भव अपेक्षाहरूको ठूलो हात छ। क्यालिफोर्निया विश्वविद्यालय बर्कलेका मनोविज्ञानका प्राध्यापक हिन्सले यस विषयमा गहिरो अध्ययन गर्न एउटा फोकस ग्रुप छलफल नै चलाएका थिए। त्यस क्रममा उनले बालिकाहरूमाथि समाजले थोपर्ने गरेको एउटा अवस्था फेला पारे, जसलाई ट्रिपल बाइन्ड भनेका छन्। यसको अर्थ हो समाजले महिलाहरूबाट एकैपटक तीनवटा कुराको अपेक्षा गर्छ। पहिलो, उनीहरू दयालु र सहयोगी हुनुपर्छ। दोस्रो, प्रतिस्पर्धी र महत्वाकांक्षी हुनुपर्छ र तेस्रो, आकर्षक पनि देखिनुपर्छ। यही सामाजिक दबाव र सबैलाई खुसी राख्ने प्रयासका कारण महिलाहरूमा अत्याधिक माफी मागिरहने बानीको विकास हुने गरेको उनको निष्कर्ष छ। त्यसो भए के पुरुषले गल्ती नै गर्दैनन् त? कि उनीहरू माफी नै माग्न चाहँदैनन्? पिट्सबर्ग विश्वविद्यालयकी सामाजिक मनोविज्ञानकी सहप्राध्यापक करिना सुमानका अनुसार पुरुषहरूले माफी नै माग्दैनन् भन्ने कुरा चाहिँ साँचो होइन। माफी माग्ने व्यवहारको मनोविज्ञानमा विशेषता हासिल गरेको सुमानले सन् 2010मा एउटा अध्ययन गरेकी थिइन्। उनको अध्ययनले एउटा रोचक मापदण्डको सिद्धान्त देखाएको छ। यस अनुसार कुन कुरा आपत्तिजनक छ र कुन कुरामा माफी माग्नुपर्छ भन्ने कुराको मापदण्ड पुरुषहरूमा महिलाको तुलनामा अलि फराकिलो छ। अर्थात् महिलाहरूको नजरमा सानो गल्ती पनि माफी माग्न योग्य हुन्छ र त्यसको दायरा ठुलो हुन्छ, तर पुरुषहरू त्यही कुरालाई गल्ती नै मान्दैनन्। उनका अनुसार जब पुरुषहरूले कुनै व्यवहारलाई वास्तवमै गलत वा आपत्तिजनक देख्छन्, उनीहरू पनि महिला जत्तिकै सहज रूपमा माफी माग्न तयार हुन्छन्। त्यसैले पुरुषहरूले गल्ती गर्दा पनि कहिले माफी माग्दैनन् भन्ने बुझाइ एउटा भ्रम हो, जुन महिला र पुरुष बीचको सोचाइमा रहेको भिन्नताका कारण उब्जिएको हो। अध्ययनमा सहभागीहरूलाई उनीहरूले विगतमा गरेका गल्तीहरूबारे सोधिएको थियो। नतिजाले देखाए अनुसार महिलाहरूले समग्र बढी गल्ती र माफीका घटनाहरू सम्झिएका थिए, तर प्रतिशतको हिसाबले हेर्दा आफूले गल्ती महसुस गरेको अवस्थामा पुरुष र महिला दुवैले उत्तिकै मात्रामा माफी मागेका थिए। फरक यति मात्र हो कि एउटै घटनालाई महिलाहरूले बढी गम्भीरताका रूपमा लिन्छन् र माफी माग्नै पर्ने ठान्छन्, तर कार्यस्थलमा वा अफिसमा यसरी धेरै सरी भन्दा कस्तो प्रभाव पर्छ त? सुमानको सन् 2023मा गरेको अर्को अध्ययनले जसले बढी माफी माग्छ उसलाई समाजले दयालु, मिलनसार र प्रिय व्यक्तिको रूपमा हेर्ने गर्छ भनेको छ। धेरै सरी भन्ने बानीलाई कतिपयले कमजोरी, असक्षमता वा दिक्क लाग्दो व्यवहारको रूपमा पनि लिन्छन्। सुमानकै अनुसार यसले महिलाहरूलाई कार्यस्थलमा बढी नकारात्मक असर पार्न सक्छ, किनभने उनीहरूलाई पहिलेदेखि नै कम सक्षम र कम दृढ रूपमा हेरिने जोखिम हुन्छ। त्यसो भए वास्तविक माफी के हो त? सुमान र हिन्स दुवैका अनुसार माफीलाई हेर्ने एउटा सकारात्मक दृष्टिकोण पनि छ। यसलाई नम्रता र अरूलाई बुझ्ने क्षमताको प्रतीक मान्न सकिन्छ। मानिसहरूबीच सम्बन्ध जोड्न, आफ्नो आशय स्पष्ट पार्न, अरूलाई सम्मानित महसुस गराउन माफी माग्नु एउटा उत्तम माध्यम हो। तर बिना कारण जति बेला पनि प्रयोग गर्दा सरी शब्दको महत्त्व घट्न सक्छ। जब मानिसहरू अनावश्यक ठाउँमा पनि अत्याधिक माफी माग्छन्, तब साँच्चैकै गल्ती भएको बेलामा बोलिने सरीले आफ्नो गाम्भीर्यता र ओजन गुमाउन सक्छ। त्यसैले गल्ती हुँदा माफी माग्नु राम्रो हो, तर हरेक कुरामा आफूलाई दोषी ठानेर माफी मागिरहनु पर्दैन।